हेलो, नमस्ते अनि हार्दिक स्वागत छ। विभिन्न जानकारीमूलक सामग्रीहरू लिएर आउने गर्दछ ब्राइटर नलेज, राइट? सो ब्राइटर नलेजको तर्फबाट तपाईँको लागि हार्दिक स्वागत भन्दै आज पनि पुनः अर्को एपिसोडमा जोडिएका छौँ। यहाँनिर र विशेष गरेर शिक्षक सेवा आयोगको तयारी गरिरहनुभएका साथीहरूका निमित्त जानकारीमूलक सामग्री यो रहेको छ, जसले अध्यापन अनुमति पत्रको पनि तयारीमा लागिरहनु भएको छ। यहाँनिर हामीले जानकारी लिने प्रयास गरेका थियौँ। यहाँनिर जस्तो शिक्षक सेवा आयोगमै हामीले सूचना अधिकारीसँग जानकारी लिने प्रयास गरेका थियौँ। उहाँले के भन्नुभएको छ भन्दाखेरि चाहिँ शिक्षक सेवा आयोगले लिने जुन अध्यापन अनुमति पत्र लाइसेन्स परीक्षा मङ्सिरमा खोलिने भनेर उहाँले थोरै हामीलाई सूचना जानकारी दिएको खबर यहाँ तपाईँहरू सामु दिन चाहन्छौँ। आयोगले लाइसेन्स परीक्षाको लागि चाहिँ तयारी गरेको भए पनि वार्षिक कार्यक्रमको कार्यतालिका अनुसार स्थायी शिक्षकको विज्ञापनपछि मात्र परीक्षा लिन लागि भनेर चाहिँ भनिएको छ। साथीहरू, कार्यतालिका अनुसार स्थायी शिक्षकको विज्ञापन, राइट, विज्ञापनपछि मात्र परीक्षा लिन थालिएको भनेर भनिएको छ। आयोगको सूचना अधिकारी जुन सुदर्शन मरहट्टाले विषयगत र वस्तुगत प्रश्न तयार गर्नुपर्ने भएकाले चाहिँ लाइसेन्स परीक्षाका लागि समय लाग्ने हुँदा मङ्सिर अघि लाइसेन्स परीक्षा सञ्चालन हुने सम्भावना नरहेको भनेर जानकारी दिनुभएको छ। यहाँनिर के भन्दा किन चाहिँ मङ्सिरमा किन ढिला गरिनु भयो लाइसेन्सको परीक्षा भन्ने सन्दर्भमा उहाँले के भन्नुभएको छ भनेर भन्दा जुन विषयगत र वस्तुगत प्रश्न तयार गर्नुपर्ने भएकाले लाइसेन्स परीक्षाका लागि समय लाग्ने हुनाले मङ्सिर अगाडि गर्न सम्भव नभएको भनेर जानकारीमा आएको छ। त्यस्तै अहिले आयोगले चाहिँ कार्यतालिका निर्माण गरिरहेको र तत्काल लाइसेन्स परीक्षा सञ्चालन हुने सम्भावना नरहेको उहाँले हामीलाई जानकारी दिनुभएको छ। साथीहरू, त्यसै गरेर आयोगको कार्यतालिकाको आधारमा रोकिएका काम अगाडि बढ्ने पनि बताइएको छ। आयोगले शिक्षक बढुवा खुलातर्फको विज्ञापन गर्न नियमावलीमा संशोधन गरेपछि लाइसेन्स परीक्षा सञ्चालन गर्ने भएको हो। यहाँनिर लाइसेन्सको तयारी गरिरहेका साथीहरूका निमित्त मङ्सिरसम्मको समयमा प्रिपरेसन गरेर आफ्नो विषय वाइज चाहिँ तयारीमा लाग्न सक्नुहुनेछ, सब्जेक्ट वाइज तयारीमा लाग्न सक्नुहुनेछ। कुनै पनि जानकारीका लागि तपाईँले चाहिएका सामग्रीका सन्दर्भमा हामीलाई कमेन्ट बक्समा गएर प्रतिक्रिया छाड्न नबिर्सनुहोला। भिडियो लाइक र सेयर गर्नुभएको छ भने विश्वास गरेका छौँ। तपाईँहरूको हर पलको साथी ब्राइटर नलेज। अर्को एपिसोडसम्मका लागि आजको यो एपिसोडबाट पनि हामी छुट्छौँ। नमस्ते।